हेलो एभ्रिवान, नमस्ते। म हुँ खुमेश सुवेदी। सदाको चाहिँ आज पनि यहाँहरूको माझमा फेरि नयाँ विषयवस्तुको साथमा उपस्थित भएको छु। विशेष गरी मैले यहाँहरूलाई यहाँहरूको जीवनमा परिवर्तन गर्न सक्ने केही न केही विषयवस्तुहरूलाई समेटिने रहेको छु। अवश्य पनि ती विषयवस्तुहरूले यहाँहरूको जीवनमा केही न केही परिवर्तन भने ल्याएको हुन सक्छ। विशेष गरी आजको भिडियोमा मैले दुई प्रकारका मान्छेहरूको बारेमा बताउन गइरहेको छु। केही मान्छेहरू बुद्धिमानी हुन्छन् भने केही मान्छेहरू मूर्ख हुन्छन्। आज म यी व्यक्तिहरूकै बारेमा मात्रै छलफल गर्दैछु। त्यसमध्ये पनि आज म यहाँहरूलाई बुद्धिमानी मान्छेका लक्षणहरू के हुन सक्छन् यो विषयमा जानकारी गराउनेछु। बुद्धिमानी मान्छेको लक्षणहरूमध्येको पहिलो नम्बरको लक्षणमा बुद्धिमानी मान्छे एक्लै बस्न मन पराउँछ। अवश्य पनि बुद्धिमानी मान्छे एक्लै बस्न मन पराउनुको कारण के हो भने उसले कुनै पनि कुरालाई गहिराईसम्म ऊ सोच्न सक्दछ। गहिराईबाट ऊ एउटा निचोडमा पुग्दछ। उसले धेरै कुराहरूको अनुसन्धान गर्न सक्छ या धेरै कुराहरूको चाहिँ मनन गर्न सक्छ, चिन्तन गर्न सक्छ। त्यहाँबाट उसले कुनै न कुनै कुराको विश्लेषण गर्न सक्छ। धेरै मान्छेहरूको झुन्डमा त्यो कुरा सम्भव हुँदैन। तसर्थ बुद्धिमानी मान्छेले पहिलो नम्बरमा एक्लै बस्न मन पराउँछन्। अर्थात् मैले अघि नै भनिहालेँ, एक्लै बस्दै गर्दा उसले धेरै कुराहरूको सोच्न सक्ने उसँग समय हुन्छ, धेरै कुराहरूको चिन्तन गर्न सक्छ, उसले धेरै कुराहरूको योजना बनाउन सक्छ। तसर्थ ऊ चाहिँ एक्लै बस्न मन पराउँछ। त्यसैले हामीले यो भन्न सक्छौँ कि एक्लै बस्न मन पराउने यो पहिलो नम्बरको लक्षण बन्न सक्छ। त्यसै गरी दोस्रो नम्बरको लक्षणमा बुद्धिमानी मान्छेले कसैमाथि पनि धेरै विश्वास गर्दैन। तपाईँले आफैले गर्न सक्ने हुँदाहुँदै पनि अरूमाथि धेरै विश्वास गर्दै गर्दा तपाईँको काम बिग्रन सक्छ अथवा तपाईँको काममा समस्या आउन सक्छ। त्यो कुराले गर्दा तपाईँले प्राप्त गर्ने उपलब्धि त्यो अवस्थामा प्राप्त गर्न नसक्ने पनि अवस्था आउन सक्छ। तसर्थ बुद्धिमानी मान्छेले कहिले पनि अरूमाथि बढी विश्वास गर्दैन। अरूमाथि बढी मात्रामा गरिएका विश्वासले कहीँ कतै यदि विश्वासघात हुने अवस्था आयो भने तपाईँलाई ती कुराहरूले अझ धेरै समस्यामा पार्न सक्छ। तसर्थ बुद्धिमान मान्छेले कहिले पनि अरूमाथि बढी विश्वास गर्दैनन्। त्यसैगरी तेस्रो नम्बरमा बुद्धिमानी मान्छेले कसैसँग धेरै आश पनि गर्दैनन्। प्राय मान्छेको स्वभाव अरूमाथि बढी आश गर्ने बानी हुन्छ, तर अरूमाथि बढी आश गर्दै गर्दा त्यो अवस्थामा आश गरेको कुरा प्राप्त नहुँदा तपाईँलाई त्यसले समस्यामा पार्न सक्छ। तपाईँ आश गरेर बस्दै गर्दा तपाईँले यदि त्यो कुरा प्राप्त गर्न सक्नु भएन भने तपाईँलाई त्यो बेलामा तपाईँको मनमा ऊप्रति नकारात्मक भाव उत्पन्न हुन सक्छ, ऊप्रति तपाईँलाई चाहिँ वितृष्णा पैदा हुन सक्छ। तसर्थ हामीले कसैमाथि पनि बढी मात्रामा आश गर्नु हुँदैन। भनिन्छ नि, आश गर्नु तर भर नपर्नु भने जस्तै केही हदसम्म ठिकै छ, भए पनि ठिकै छ या नभए पनि ठिकै छ, आए पनि ठिकै छ नआए पनि ठिकै छ भन्ने हदसम्ममा हामी सोच्नुसम्म उपयुक्त मानिन्छ। तर मलाई त्यो कुरा 100% उसले गरिदिन्छ अथवा यो कुरा त उसले जसरी पनि गर्छ अथवा यो कुरा उसले जसरी पनि भन्छ भनेर यदि कसैमाथि हामीले बढी मात्रामा विश्वास गऱ्यौँ, कुनै कुरा उसले मलाई चाहिँ पक्कै पनि ल्याइदिन्छ अथवा कुनै कुरा उसले नै गरिदिन्छ भन्ने कुरामा हामी बढी मात्रामा आशावादी भयौँ भने यदि त्यो अवस्थामा उसले गरिदिएन भने चाहिँ हामीलाई पक्कै पनि त्यसले समस्या निम्ताउन सक्छ या भनौँ त्यसले हामीमाथि एउटा छुट्टै खालको वितृष्णा पैदा गर्न सक्छ। तसर्थ यदि बुद्धिमानी मान्छे छ भने उसले कहिल्यै पनि अरूमाथि बढी मात्रामा आश गर्दैन, ऊ अरूमाथि डिपेन्ड हुँदैन। कुनै पनि कुरा गर्नु पर्दाखेरि उसले स्वयं आफैले गर्ने गर्छ। अरूमाथि आश नगर्नु भनेको सेल्फ डिपेन्ड हुनु हो, हैन? आफैले गर्न खोज्नु हो। आफूले गरेको कुराहरूमा उसले जति प्राप्त गर्न सक्छ, उसले जुन उपलब्धि प्राप्त गर्न सक्छ त्यो अरूसँग आश गर्दै गर्दा प्राप्त गर्न सक्दैन। यसअर्थमा पनि अरूमाथि बढी मात्रामा आश गर्नु हुँदैन भन्ने हामी बुझ्न सक्छौँ। तपाईँले बुद्धिमानी मान्छेलाई हेर्नुभयो भने उनीहरूले साँच्चीकै अरूमाथि आश भने गर्दैनन्। त्यसैले गर्दा उनीहरूलाई बुद्धिमानीको हामीले लिस्टमा राखेका छौँ। सायद तपाईँ पनि यदि त्यस्तो अरूमाथि आश गर्नुहुन्न भने तपाईँ पनि त्यो क्याटेगोरीमा पर्न सक्नुहुन्छ होला। यो कुरालाई भने तपाईँले मनन गर्न जरुरी छ। त्यसै गरी चौथो नम्बरमा बुद्धिमानी मान्छेहरू जहिले पनि नयाँ कुराहरू जान्नको लागि उत्सुक रहन्छन्। बुद्धिमानी मान्छे त्यत्तिकै बुद्धिमानी भएको होइन। कुनै पनि कुराहरू जान्न खोज्नु, कुनै पनि कुराहरूको बारेमा बुझ्न खोज्नु उनीहरूको स्वभाव हुन्छ। उनीहरूको त्यो स्वभावले गर्दा आफूले आफूलाई चाहिँ एकदमै नलेजेबल बनाइरहेका हुन्छन्।
आफूलाई चाहिँ त्यो विषयमा जानकार बनाइरहेका हुन्छन्। कुनै विषयमा यदि जानकारी छैन भने त्यो विषयको बारेमा बढीभन्दा बढी बुझ्नको लागि, जान्नको लागि रुचि राख्ने उनीहरूको स्वभाव हुन्छ। त्यसैले कुनै पनि नयाँ कुराहरूको बारेमा जान्नको लागि हामी उत्सुक हुन जरुरी छ। सबै मान्छे हरेक कुरामा पोख्त या पूर्ण भने अवश्य पनि हुँदैन। हामीले हाम्रो जीवनमा आइपरेका कुराहरू सिक्दै गएका छौँ, भोगेका कुराहरूलाई बुझिरहेका छौँ, त्यो सिकिरहेका छौँ र कतिपय कुराहरू अहिले पनि हामी अननोन छौँ या भनौँ कतिपय कुराहरूमा हामी अनभिज्ञ छौँ, बुझेका छैनौँ। कुनै पनि मान्छे हरेक कुरामा पूर्ण पक्कै पनि हुँदैन अथवा कोही पनि मान्छे पूर्ण हुँदैन। हामी सबैजना अपूर्ण नै छौँ। तसर्थ हामीले कुनै पनि कुराहरू जान्नको लागि इच्छा राख्नु नै हाम्रो सबैभन्दा राम्रो लक्षण मान्न सकिन्छ। हामीले कुनै पनि कुराहरू जान्नको लागि, कुनै पनि कुराहरू बुझ्नको लागि हरेक समय उत्सुक भने हुनुपर्छ। त्यो उत्सुकताले तपाईँलाई केही न केही नयाँ ऊर्जा र केही न केही नयाँ सिकाइको कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यसर्थ बुद्धिमानी मान्छेहरू जहिले पनि नयाँ कुराहरू जान्नको लागि उत्सुक रहन्छन्। त्यसै गरी बुद्धिमानी मान्छेहरू पाँचौँ नम्बरमा आफ्नो काममा एकदमै मस्त रहन्छन्। उनीहरू कहिले पनि आफ्नो कामलाई भोलि भनेर टार्दैनन्। आफ्नो कामलाई आफैले गर्नुपर्छ भनेर चाहिँ जबसम्म त्यो कामले पूर्णता पाउँदैन तबसम्म त्यो काममा एकदमै मस्तसँग लागिरहेका हुन्छन् या भनौँ व्यस्त भइरहेका हुन्छन्। गरेको कामप्रतिको लगावले उनीहरूले एउटा नतिजा प्राप्त गर्न सक्छन् या भनौँ एउटा बिन्दुसम्ममा उनीहरू पुग्न सक्छन्। त्यस कारणले गर्दा पनि बुद्धिमानी मान्छेहरूले जहिले पनि आफ्नो काममा एकदमै मस्त र व्यस्त रहन्छन् भन्न सकिन्छ। तपाईँ हामीले पनि कुनै पनि कामहरू गर्दैछौँ भने त्यो कामलाई एकदमै नतिजा निकाल्न सक्ने गरी तपाईँ लाग्नुपर्छ। यदि त्यो गर्न सक्यो भने तपाईँ हाम्रो जीवन सार्थक हुन सक्छ। यसर्थ आफ्नो काममा एकदमै मस्त र व्यस्त रहने पनि यो एउटा लक्षणको रूपमा हामीले लिन सक्छौँ। त्यसै गरी छैटौँ नम्बरमा बुद्धिमानी मान्छेहरू एकदमै छिटो भावुक पनि हुन्छन्। बुद्धिमानी मान्छेहरूको मन कोमलो हुन्छ भन्न सकिन्छ। उनीहरूले अरूको पीडालाई पनि आफ्नो पीडा सरह नै लिने गर्छन्। आफूले पनि त्यो पीडा महसुस गर्न सक्छन्। अरूलाई परेको समस्यालाई आफ्नो जस्तै समस्याको रूपमा महसुस गर्न सक्छन्। तसर्थ त्यस्ता मान्छेहरू अरूको दुःखलाई पनि आफ्नो दुःखको रूपमा महसुस गर्ने कारणले गर्दा सहयोगी स्वभावका हुन्छन्, सहयोगी भावनाका हुन्छन् र कुनै पनि व्यक्तिहरूको पीडामा उनीहरूलाई त्यही खालको पीडा महसुस हुन्छ या त्यही खालको पीडा बोध हुन्छ। यदि मूर्ख मान्छे हुन्थ्यो भने त्यस्तोमा मान्छेले हाँसेर उडाइदिन सक्थ्यो, अर्काको पीडालाई पीडा नै होइन भनेर पनि उसले लिन सक्थ्यो। तर बुद्धिमानी मान्छेले के गर्दो रहेछ त भन्दा ऊ चाहिँ उनीहरूकै पीडामा या भनौँ कुनै पनि व्यक्तिहरूको पीडामा, चोटमा उसले आफूलाई नै स्वसरह मान्ने गर्छ। आफूलाई नै म त्यहाँ छु, यदि म त्यहाँ भइदिएको भए भन्ने तरिकाले उसले लिने गर्छ। तसर्थ बुद्धिमानी मान्छेको अर्को लक्षणको रूपमा यसलाई पनि हामीले लिन सक्छौँ। त्यसै गरी सातौँ नम्बरमा हामीले अर्को लक्षणलाई पनि लिन सक्छौँ, त्यो हो उनीहरू एकदमै धेरै रोमान्टिक पनि हुन्छन्। बुद्धिमानी मान्छेहरू अघि मैले भने जस्तै उनीहरू जति भावनामा डुब्न सक्छन्, जति धेरै भावुक बन्न सक्छन्, त्यत्तिकै उनीहरू रोमान्टिक पनि हुन सक्छन्। किनभने उनीहरूले हरेक सिचुएसनलाई, हरेक समयलाई चाहिँ आफ्नो अनुकूलमा ढाल्न सक्छन्। आफ्नो अनुकूलमा ढाल्न सक्ने र अरूको अनुकूलतामा पनि ढल्न सक्ने व्यक्ति मात्रै बुद्धिमानी वर्गमा हामीले लिन सक्छौँ या बुद्धिमानी मान्छेको रूपमा कहलिन सक्छ। तसर्थ म यत्तिकै बुद्धिमानी बन्छु, म बुद्धिमान मान्छे हो मात्र भनेर भन्नुभन्दा पनि तपाईँसँग यदि यी गुण छन् भने तपाईँ बुद्धिमानी मान्छे हो। यदि तपाईँसँग यिनी गुणहरू छैनन् भने तपाईँलाई हामीले बुद्धिमानी मान्छेको वर्गमा राख्न सायद सक्दैनौँ होला, होइन? तपाईँ सायद त्यो क्याटेगोरीमा पर्नुहुन्न होला। हामी सबैले कसैले भन्दै गर्दाखेरि ओहो तपाईँ त कति बुद्धिमान मान्छे भन्दै गर्दाखेरि हामीलाई गर्व महसुस हुन्छ, ओहो म त बुद्धिमान मान्छे रहेछु नि भन्ने खालको लाग्न सक्छ। तर तपाईँमा यदि यी खालका गुणहरू छैन भने तपाईँ बुद्धिमानी मान्छे साँच्चीकै होइन, होइन? तपाईँले अरूको पीडालाई पीडाको रूपमा लिन सक्नु भएन, अरूको भावनामा तपाईँ डुब्न सक्नु भएन, अरूको भावनालाई आफ्नो सरह नै मान्न सक्नु भएन भने तपाईँ बुद्धिमानी वर्गमा सायद पर्नुहुन्न। तपाईँले अरूमाथि एकदमै धेरै विश्वास गर्नुहुन्छ, तपाईँ अरूमाथि एकदमै धेरै आशावादी पनि हुनुहुन्छ, होइन? आफ्नो कामलाई चाहिँ गर्न चाहिँ खोज्दै हुनुहुन्छ तर बेस्ट दिने प्रयास गर्नुहुन्न, ठिकै छ भइहाल्छ नि भन्ने तरिकाले तपाईँ लागिराख्नु भएको छ भने यस्तो बेलामा तपाईँको लक्षण चाहिँ बुद्धिमानी वर्गको जस्तो देखिँदैन, होइन? बुद्धिमानी खालको चाहिँ देखिँदैन, होइन? बुद्धिमान मान्छेले चाहिँ आफ्नो काममा चाहिँ एकदमै 100% दिन्छन्, अरू मान्छेमाथि विश्वास गर्दैनन्, आफूमाथि विश्वास हुन्छ, उनीहरू सेल्फ डिपेन्ड हुन्छन्, होइन? आफूलाई बढी विश्वास गर्छन्, आफूमाथि नै निर्भर हुन्छन्, अरूमाथि परनिर्भर चाहिँ उनीहरू हुँदैनन्, होइन? अरूसँग एकदमै बढी आशावादी पनि हुँदैनन्। यी कुराहरू नै मूर्ख मान्छे र एउटा बुद्धिमानी मान्छे बिचको फरक पनि हो। म मूर्ख मान्छेका लक्षणहरू अझ के हुन सक्छन् भन्ने कुराहरू अर्को भिडियोमा म तपाईँलाई लिएर आउनेछु। त्यसमा अझै फरक खालका कुराहरू पनि हामीले समेट्न सक्छौँ। तर अहिले हामीले के बुझ्नुपर्छ भने यो मान्छे बुद्धिमानी मान्छे हो या होइन भनेर चिन्नको लागि पनि, तपाईँ बुद्धिमानी मान्छे हो या होइन भनेर आफूले आफूलाई चिन्नको लागि पनि यी बुँदाहरूले तपाईँलाई काम गर्न सक्छ। तसर्थ बुद्धिमानी मान्छेका अहिले मैले बताएका लक्षणहरू नै हुन्। यिनलाई तपाईँले आधार मानेर तपाईँले हेर्न सक्नुहुन्छ, मूल्याङ्कन गर्न सक्नुहुन्छ। मैले तपाईँलाई बताएका बुँदाहरूबाट तपाईँ प्रश्न भइसक्नु भएको होला पक्कै पनि होइन कि कस्तो मान्छे बुद्धिमानी हुँदो रहेछ भन्ने कुराहरू। अब अर्को भिडियोमा म फेरि तपाईँहरूको माझमा मूर्ख मान्छेहरूको लक्षणहरू के हुन सक्छन् भन्ने बारेमा म तपाईँलाई लिएर आउनेछु। तपाईँले त्यसलाई पनि एकदमै हेर्नुहोला र तपाईँले मूर्ख मान्छे कस्ता हुँदो रहेछन् भनेर पहिचान गर्नलाई पनि तपाईँलाई मद्दत पुग्छ होइन। भोलिको दिनमा तपाईँको जीवनमा थुप्रै खालका मान्छेहरूसँग भेटघाट हुनसक्छ। कस्ता खालका मान्छेहरू मूर्ख मान्छे हुन् त, कस्ता खालका मान्छेहरू बौद्धिक मान्छे हुन् या भनौँ न एकदमै बुद्धिजीवी मान्छे हुन्, पहिचान गर्नुपर्छ होइन। हामीले हाम्रो जीवनमा सबै खालका मान्छेहरूसँग भेटघाट भइरहेको हुन्छ, तर ती मान्छेहरूको पहिचान गर्न नसक्दै गर्दा हामीले कहिलेकाहीँ मूर्ख मान्छेहरूको बिचमा हामी फस्दै गर्दाखेरि हाम्रो जीवनमा पनि त्यसले अप्ठ्यारो पार्न सक्छ। तसर्थ यो कारणले गर्दाखेरि पनि यो भिडियो तपाईँहरूको लागि महत्त्वपूर्ण हुनसक्छ। तपाईँलाई कस्तो लाग्यो? यदि मन पऱ्यो भने कृपया यो भिडियोलाई बढीभन्दा बढी सेयर पनि गरिदिनु होला। र यो च्यानलमा यदि कोही नयाँ हुनुहुन्छ, कसैले नयाँ भिजिट गर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूको माझमा यस्तै यस्तै लगायतका थुप्रै भिडियोहरू म फेरि पनि लिएर आउनेछु। कृपया च्यानललाई सब्सक्राइब चाहिँ गर्न नबिर्सनुहोला। हवस्, आगामी दिनमा फेरि यहाँहरूको माझमा उपस्थित हुनेछु। अहिले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।